एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्यूजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन हुने हल्ला अफवाह मात्र भएको बताउनु भएको छ। बेसाबिका संसदलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदबाट चुनिएको प्रधानमन्त्रीले लोकतान्त्रिक अभ्यास विरुद्ध नउभिने भन्दै संसद विघटन नहुने बताउनुभयो। उहाँले थुप्रै हल्ला र चर्चा चलेको आफूले देखेको भन्दै हल्लाका कुरा पनि आधार बनाएर आलोचना भएको बताउनुभयो। उहाँले संसद विघटन गर्दैछन् भन्ने पनि हल्ला चलेको भन्दै संसद भङ्ग नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले संसदीय अभ्यासबाटै अघि बढ्ने भन्दै त्यसबाट तर्किने, उम्कने, जस्केलाबाट हिँड्ने तरिका आफूले नअपनाउने बताउनुभयो। उहाँले आफूले सुरुबाटै राष्ट्रिय सहमतिको कुरा गरेको स्मरण गर्दै षड्यन्त्र र धोकामा राष्ट्रिय सहमति नहुने बताउनुभयो। अहिलेको आवश्यकता राष्ट्रिय आवश्यकता हो कि लोकतान्त्रिक संसदीय अभ्यास हो भन्दै प्रधानमन्त्री ओलीले आफू सहमतिको बाधक भने नरहेको प्रश्न पार्नुभयो। संविधान कार्यान्वयन, पुनर्निर्माण, जनताको समस्याको समाधान मुलुकको प्रमुख आवश्यकता रहेको प्रधानमन्त्रीको भनाइ छ। उहाँले मन गढन्ते असन्तुष्टि र विरोधहरू रहेको भन्दै तिनीहरूलाई अन्त्य संवाद र सहमतिबाट गरिनुपर्ने बताउनुभयो। मुलुकमा अस्थिरता ल्याउन खोज्ने खालका दौडबाजी हुने गरेको आरोप लगाउँदै त्यस्ता प्रयास सफल नहुने समेत बताउनुभयो। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार गठन हुने सम्भावना टरेपछि एमाले नेतृत्वको सरकारले निरन्तरता दिने निर्णय गरेको बताउनु भएको छ। राजधानीमा कार्ल मार्क्सको द्विवार्षिकीको अवसरमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आफूले पटक पटक राष्ट्रिय सहमतिको सरकारको आवश्यकता रहेको बताउँदै आए पनि त्यो तत्काल सम्भव नहुने भएपछि यही सरकारलाई निरन्तरता दिएको बताउनुभयो। वर्तमान सरकारले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेपछि पुनः राष्ट्रिय सहमति सरकारका लागि पहल जारी राखिने प्रचण्डको भनाइ छ। उहाँले संविधानको सफल कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माणलाई गति दिन र देशलाई विकासको गतिमा अगाडि बढाउन पनि राष्ट्रिय सहमति सरकारको आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टीभित्र वैचारिक विचलन आएको स्वीकार गर्दै नेपालमा शक्तिशाली केन्द्र बनाउन सकिनेमा प्रश्न उब्जिएको बताउनुभयो। सरकार परिवर्तनको खेलमा लागेका बेला नाटकीय परिवर्तन देखिएको छ। बुधबार मात्र सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्नो नेतृत्वमा सरकार गठन गर्ने तयारी गरेको माओवादीले बजेट वक्तव्यसम्म एमाले नेतृत्व सरकारलाई नै समर्थन जनाउने भएको छ। नेपाली राजनीतिको पछिल्लो घटनाक्रम एकाएक परिवर्तन हुने संकेत देखिएको हो। आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भन्दै हिजो बुधबार मात्र सबै दलसँग सहयोगको अपील गरेको एकीकृत माओवादीले एकाएक बिहिबार भने पुनः ओली नेतृत्वको सरकारलाई नै सरकारको नीति तथा कार्यक्रम र बजेट पेश गर्न दिने सहमति भएको समाचार स्रोतले जनाएको छ। बिहिबार बिहान एमाले र एकीकृत माओवादीका शीर्ष तहका नेताबीच भएको छलफलमा यस्तो सहमति भएको बताइएको छ। दुई दलबीच तत्काल सरकार परिवर्तन नगर्ने सहमति बनेको स्रोतले दावी गरेको छ। आफूलाई सहमति प्रधानमन्त्रीका रूपमा अघि सारेका एकीकृत माओवादी अध्यक्ष प्रचण्ड अचानक पछि हट्नुमा कुन चमत्कारिक शक्तिको खेल छ भन्ने बारे स्वयं एकीकृत माओवादीभित्रै खैला बैला मचिएको छ। उच्चस्तरीय छलफलमा प्रधानमन्त्री ओलीले एकीकृत माओवादीले उठाएका सबै माग पूरा गर्न तयार रहेको भनेपछि राजनीतिक वृत्तमा एकाएक अर्को परिस्थिति आएको हो। जेठ 15 सम्म वर्तमान सरकार टिक्न दिएमा प्रचण्ड नेतृत्वको सरकार गठन गर्न एमाले सहयोग गर्ने सहमति समेत भएको स्रोतको दावी छ। माओवादी अध्यक्ष प्रचण्डले तत्काल आफ्नो नेतृत्वमा सरकार बनाउन सम्भव नभएको जानकारी कंग्रेसलाई दिनुभएको छ।
लाजिम पार्टीसहित आफ्नै निवासमा नयाँ सरकार गठनबारे छलफल गर्न पुगेका कंग्रेस सभापति शेरबहादुर देउवा सहितका नेतालाई प्रचण्डले तत्काल आफ्नो नेतृत्वमा सरकार बन्न नसक्ने बारे जानकारी गराउनु भएको हो। उहाँले प्रस्तावका लागि कंग्रेसलाई धन्यवाद समेत दिनुभएको थियो। नयाँ सरकार गठनबारे छलफल गर्न पुग्नुभएका कंग्रेस सभापति देउवा सहितका नेतालाई प्रचण्डले साथीहरूलाई मनाउन नसकिएको र नयाँ सरकार गठनको नियमावलीमा समस्या देखिएको बताउनु भएको थियो। संसदको नियमावलीमा गम्भीर त्रुटि रहेकाले अविश्वास प्रस्ताव लिएर जान जटिलता देखिएको प्रचण्डको जिकिर छ। बजेटअघि सरकार गठन गर्न अगाडि नबढौं भन्दै प्रचण्डले देउवासहित कंग्रेस नेतालाई फकाउने प्रयास गर्नुभएको थियो। कंग्रेसले प्रचण्डको पछिल्लो कदमलाई धोका दिएको अर्थमा बुझेको समाचार स्रोतले जनाएको छ। छलफलमा कंग्रेस सभापति देउवा, नेता विमलेन्द्र निधि र रमेश लेखक सहभागी हुनुहुन्थ्यो। व्यवस्थापिका संसदको नियमावली मस्यौदा समितिको अवधि थप भएको छ। अघिल्लो अधिवेशनले गत माघ 20 गते चौथो पटक अवधि थप गरी 15 दिनको समय दिएकोमा त्यसबीचमा संसद नचलेकाले बिहिबारसम्मका लागि समितिको अवधि थप भएको हो। समितिका सभापति राधेश्याम अधिकारीले समितिको म्याद थपका लागि संसदसँग समय माग्नु भएको हो। अब समितिले संसदमा अन्तिम प्रतिवेदन पेश गर्नेछ। संविधान जारीपछि रूपान्तरण संसदको नियमावली तर्जुमाका लागि सो समितिले लामो समय लगाएर सहमति सहितको प्रतिवेदन पेश गर्न सकेको छैन। समितिमा संसदीय सुनवाई समितिको सदस्य संख्याबारे सहमति नभएपछि समितिले थप समय लिएको हो। संसदको 2072 मंसिर 4 गते गठित समितिको यो पाँचौं पटक समय थप भएको हो। समितिका सभापति राधेश्याम अधिकारीले मस्यौदा नियमावली समितिको म्याद सकिएकाले नियमावली मस्यौदा समितिको प्रतिवेदन 2073 पेश गरेपछि बैठकले सर्वसहमतिले मस्यौदा पेश गरेको थियो। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2073-74 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा जानकारी गराउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षलाई उत्साहजनक आर्थिक सुधारको वर्ष बनाइने, साना तथा मझौला उद्योगलाई प्राथमिकता दिने, अनुशासित उत्पादन प्रणाली अवलम्बन गर्ने, सरकारी, निजी र सहकारीका क्षेत्रबाट तीव्र आर्थिक विकास गर्ने, सरकार नियामक र लोक कल्याणकारी भूमिकामा रहने जानकारी दिनुभयो। मन्त्री पौडेलले आम जनतालाई विकास प्रक्रियामा सहभागी हुने उत्प्रेरक वातावरण निर्माण गर्ने, सबै नेपालीको सम्मान र उत्तिकै आर्थिक विकास गरी समतामूलक समाजमा जोड दिइने, वैज्ञानिक भूमिको प्रयोग, शिक्षा स्वास्थ्यमा प्राथमिकता, विश्वसनीय आपूर्ति प्रणाली, वित्तीय संघीयता कार्यान्वयन गरिने, अनुत्पादक खर्च नियन्त्रण गरिने, पारदर्शी प्राणी विकास गरिने बताउनुभयो। यस्तै कर प्रणालीमा सुधार, करको दायरा वृद्धि, आन्तरिक स्रोतको परिचालन, क्षति भएका आर्थिक संरचनालाई क्षतिपूर्ति, राष्ट्रिय प्राथमिकताका आधारमा अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्ने, योजना कार्यान्वयनमा सुधार गर्ने मन्त्री पौडेलले जानकारी दिनुभयो। बजेटका सिद्धान्त र प्राथमिकतामा केन्द्रित भई शुक्रबार र शनिबार 2 दिनसम्म छलफल चल्नेछ। अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपालमा कम्युनिस्ट पार्टी स्थापना कालदेखि नै कम्युनिस्ट आन्दोलन र एकताको चर्चा हुँदै आएको छ। तर कम्युनिस्ट पार्टीको इतिहास जति लामो बन्दैछ, फुट र वैचारिक विचलन पनि त्यत्तिकै लामो बन्न थालेको छ भने आफूलाई कम्युनिस्ट आन्दोलनका पहरेदार मान्नेहरूले नै कम्युनिस्ट एकता र विचारलाई वास्ता गर्न छाडेका छन्। बिहिबार राजधानीको एउटा कार्यक्रममा पनि त्यस्तै परिदृश्य देखियो।
Hot News Express.
बिहिबार विश्व कम्युनिस्ट नेता कार्ल मार्क्सको 200औं शतवार्षिकीको अवसरमा गरिएको कार्यक्रममा धेरै कम्युनिस्ट नेताहरू अनुपस्थित रहे। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा मालेका महासचिव एवं उपप्रधान एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्री रहेका सीपी मैनाली लगायतलाई निमन्त्रणा गरिए पनि उनीहरू उपस्थित भएनन्। 12 बजे गरिएको कार्यक्रममा करिब 1 घण्टा ढिलो गरी प्रचण्ड उपस्थित भए र कार्यक्रम सुरु भयो। निकै ढिलो पुगेका एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले आफूलाई कम्युनिस्टको सच्चा पहरेदार ठान्ने तर कम्युनिस्ट नेताकै सम्मानमा भएको कार्यक्रममा कम्युनिस्ट नेता नपुगेपछि प्रचण्ड निकै भावुक भए।
मार्क्सवादकै बारेमा गम्भीर अध्ययन, अनुसन्धान, समीक्षा गर्ने र अगाडिको लागि कम्युनिस्टहरूको के कर्तव्य छ, के जिम्मेवारी छ, अब कुन बाटो जाने भन्ने कुरामा ध्यान केन्द्रित हुन्थ्यो। तर यसले के देखायो भने हामी कहाँ अहिले पनि वैचारिक विषयमा मार्क्सवादको सन्दर्भमा अध्ययन गर्ने कुरामा निकै ठुलो कमी ह्रास आएको छ भन्ने देखियो।
उनले कार्ल मार्क्सको सिद्धान्त अहिले एक नम्बरको सिद्धान्त रहेको दावी गर्दै मार्क्सले धनी मानिसले गरिब मानिसको शोषण गर्ने अधिकारलाई परिवर्तन गरी विद्रोह गर्नु श्रमिकको अधिकार हो भन्ने सिद्धान्तको विकास गराएको स्मरण गरे। उनले नेपाली कम्युनिस्टहरूमा वैचारिक विचलन आएको भन्दै यसले नेपालमा कम्युनिस्ट आन्दोलन र एकतालाई शक्तिशाली केन्द्रको रूपमा कसरी विकास गर्न सकिन्छ भन्दै प्रश्न गरे।
मार्क्सवादका यी सैद्धान्तिक संश्लेषणसँगै विद्रोहको अधिकारको संश्लेषण, दुनियाँ बदल्ने कुरा र अनि दर्शनको क्षेत्रमा भएका क्रान्ति, सबै कुराको असर यो पृथ्वी र मानव जातिमा जति ठुलो पर्यो त्यति ठुलो असर अरू कुनै पनि दर्शनबाट, कुनै पनि सिद्धान्तले पारेको छैन। यसले पुरै संसारलाई नै बदल्ने, पुरै मानव जातिलाई नै प्रभावित पार्ने गरी ठुल्ठुला विद्रोह आदि हुरीहरूको सिर्जना यसले गर्यो र निकै ठुला युगान्तकारी परिवर्तनहरू पनि मानव जातिले देख्यो, जसले सिँगै धरतीलाई नै प्रभावित पार्ने गरी तीहरू अगाडि पनि आए। चाहे त्यो फ्रान्सको पेरिस कम्युन होस् या रुसको अक्टोबर समाजवादी क्रान्ति होस्, पहिलो विश्वयुद्धको सन्दर्भमा देखा परेको, या चीनको ठुलो नयाँ जनवादी क्रान्तिको कुरा होस्, या भियतनाम, कोरिया, क्युबा लगायत विश्वभरि जसरी विद्रोहहरू देखा परे। मैले त यतापट्टि सफल भएका विद्रोहको कुरा गरेँ। प्रत्येक देशमा नै श्रमिक वर्गले र मानव जातिले जो न्याय, समानता र स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउने जमर्को गरे, कुनै पनि देश खाली रहेन। विश्वभरि नै मार्क्सवादको अनुसन्धानसँगै र यसको दर्शनको व्याख्या र प्रचारसँगै एउटा यस्तो शक्तिशाली लहर सृष्टि भयो जुन अरू कसैले पनि सकेन।
कार्यक्रममा उपस्थित रहेका नेकपा एमालेका सचिव घनश्याम भूषालले कार्ल मार्क्सको सिद्धान्त अहिले पनि सान्दर्भिक रहे पनि कम्युनिस्ट पार्टीले सिद्धान्तलाई आत्मसात गर्न नसकेको बताए।
सत्ता राजनीतिक पार्टीहरू तिनी मार्फत राजनीतिक सत्ता नै कब्जा गर्दै गरेको वर्तमान परिस्थितिमा कम्युनिस्ट आन्दोलन जोगाउन सकिँदैन।
यता माओवादी नेता राम कार्कीले सामन्तवादको अवशेष नष्ट गरेर जनवादी क्रान्ति सम्पन्न गरे पनि उत्पादन र वितरण प्रणाली सामन्तवादी व्यवस्था नै कायम हुनुले मार्क्सवादको पुँजीवाद हुँदै साम्यवादमा पुग्ने मार्गचित्रमा कम्युनिस्टहरू चुकेको बताए। नेकपा संयुक्तका अध्यक्ष गणेश शाहले त कम्युनिस्ट पार्टीका नेताकै जीवनशैलीमाथि प्रश्न उठाए। कार्यक्रममा उपस्थित भएका कम्युनिस्ट नेताहरूसँग न त कम्युनिस्ट एकता कसरी गर्न सकिन्छ भन्ने कुनै विचार देखिन्थ्यो, न त कुनै योजना नै। अर्कातर्फ यसरी कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्ने तर आफ्नै गुरुको सम्मानमा भएको कार्यक्रमलाई बेवास्ता गर्नुले कम्युनिस्ट एक हुनुपर्छ भन्ने नाराको धज्जी उडाउने काम गरेको देखियो। ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
अब पालो भएको छ ट्वीट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा प्रधानमन्त्रीको सम्बोधनबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं।
सरकारको सबैभन्दा बलियो खम्बा एकीकृत माओवादीले अब आफ्नै नेतृत्वमा सहमतिको सरकार बनाउँछु भनेर बुधबार वक्तव्यबाजी गरेपछि राजनैतिक उथलपुथलले सिंगो देशलाई तरंगित बनायो। अब आफ्ना अध्यक्ष प्रचण्डलाई सरकार बनाउन सहयोग गर भन्दै प्रधानमन्त्रीसँग पुगेका एकीकृत माओवादी शीर्ष नेतृत्वसँग प्रधानमन्त्री ओलीले गम्भीर छलफल पनि गरे बुधबार राति। बिहिबार बिहानै राजनीतिमा उलटफेर भयो। माओवादीले सरकारलाई समर्थन यथावत राख्ने जानकारी दियो। बिहिबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्थापिका संसदमा लम्बे सम्बोधन गरे। व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदबाट चुनिएको प्रधानमन्त्रीले लोकतान्त्रिक अभ्यास विरुद्ध नउभिने भन्दै संसद विघटन नहुने प्रश्न पारे। प्रधानमन्त्रीको सम्बोधनकै बीचबाट सामाजिक सञ्जालका भित्ताहरू पनि भरिन थाले, सम्बोधनमै मात्र केन्द्रित भएर। प्रधानमन्त्रीको सम्बोधनबारे ट्विटर प्रयोगकर्ता दीपक घिमिरेले यस्तो ट्वीट गरे। हरेक दिन आउने समाचारहरू एकै पटक एकै ठाउँमा उभिएर एकै व्यक्तिले बोलिरहनुलाई प्रधानमन्त्रीको सम्बोधन भनिदो रहेछ। त्यसो त प्रधानमन्त्री ओली आफ्नो उखान टुक्काका लागि प्रख्यात छन्। यही शैलीले गर्दा उनको भाषण वा सम्बोधन सुन्न रमाइलो मान्नेहरू धेरै छन्। गौरव पौडेलले पनि प्रधानमन्त्रीको टुक्की शैलीलाई रमाइलो माने र ट्विटर वालमा यसरी पोस्ट गरे। प्रधानमन्त्रीको सम्बोधन र एनसेलको विज्ञापन उस्तै हो, सुन्न मात्रै मजा आउँछ। व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीको सम्बोधन धेरै लामो हुन गयो। उनले झण्डै 1.75 घण्टा बोले। चन्द्र काफ्लेले यही प्रसंगलाई जोड्दै गरेको ट्वीट यस्तो छ। प्रधानमन्त्रीको सम्बोधन त यति लामो छ, झन ओली सरकारको बजेट भाषण कति लामो होला। अर्का ट्विटर प्रयोगकर्ता कृष्ण गेवालीलाई प्रधानमन्त्रीको लामो सम्बोधन सुनेर झर्को लागेछ। ट्विटर वालमा पोस्ट गरेर आफ्नो असन्तुष्टि जनाइहाले। लम्बेतान बजेट भाषण हो कि प्रधानमन्त्रीको सम्बोधन? उमा विष्टको भनाई पनि उस्तै छ। बाबा प्रधानमन्त्रीको सम्बोधन। डाक्टर सुनिल सिटौलाले उमा विष्टको प्रतिक्रियामा सहमति जनाउँदै फेरि यस्तो ट्वीट गरे। प्रधानमन्त्रीको संसदमा सम्बोधन हो कि भाषण? रमाइलो उखान टुक्काका लागि प्रख्यात प्रधानमन्त्रीको सम्बोधन सुनेपछि दिनेशजीलाई पहिलो पटक सन्तोष लागेछ। कमेडी कलाकार हो कि प्रधानमन्त्री छुट्याउन मुस्किल हुन्थ्यो। पहिलो पटक देशको प्रधानमन्त्रीको शैलीमा ओलीले संसदमा सम्बोधन गर्नुभयो। सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी ओली बारम्बार जोडिरहने पात्र हुन्। आफ्नो सरकार 24 घण्टाभित्र अस्थिर हुँदा र जोगिँदा ओली भित्रभित्र सन्तुष्ट भए। संसद भाषणमा भावुक पनि भए। ओलीले भाषणमा जस्तै व्यवहारमा पनि यस्तै प्रतिबद्धता जनाए भने भोलिका दिनमा सामाजिक सञ्जालमा उनको नाम सकारात्मक प्रतिक्रियामा केन्द्रित हुन सक्छ।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। नेपाल हस्तकला महासंघको आयोजनामा 13औं हस्तकला व्यापार मेला तथा 11औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। मेलामा बंगलादेश, भुटान, भारत, चीन, जापान लगायतका देशमा उत्पादित वस्तुका 177 कक्ष राखिएका छन्।
Hot News Express.
Nepal हस्तकला महासंघको आयोजनामा 13औं हस्तकला व्यापार मेला तथा 11औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। नेपाली हस्तकला प्रवर्धनका लागि नेपाल हस्तकला महासंघले मेला गरेको हो। मेला उद्घाटन गर्दै उद्योग मन्त्री सोमप्रसाद पाण्डेले नेपालको अर्थतन्त्र सुदृढीकरणका लागि नेपाल हस्तकला महासंघले ठूलो भूमिका खेलेको बताए। नेपालको पहिचान कला, संस्कृति, वेशभूषा र भाषा चिनाउन मेलाको ठूलो महत्व रहेको मन्त्री पाण्डेको भनाइ थियो। देशमा रहेको स्रोत र साधनको भरपूर उपयोग गरी मुलुकलाई विकासको बाटोमा अगाडि लैजान आवश्यक रहेको र जागिर खाने मानसिकता छाडेर उद्योग क्षेत्रमा लाग्न मन्त्री पाण्डेले आग्रह गरे। मन्त्री पाण्डेले अबको निचोड पूर्ण औद्योगिकरणमा जानुपर्ने बताए।
कुरा गर्यो भने साँच्चै भन्दा संसारमा मुलुकलाई चिनाउनको निम्ति तीन चारवटा विशेष महत्त्वका विषय हुन्छ। त्यसमध्येमा कला र संस्कृति पहिलो हो, त्यसै गरी वेशभूषा हो भने अर्को भाषा हो। मुलुक चिनाउनको निम्ति यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र। हाम्रो मुलुकमा त अझ यो मुलुक चिनाउन मात्रै होइन, हाम्रो आय आर्जनमा समेत यसले ठुलो भूमिका निर्वाह गरेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले हस्तकलाका कारण नेपालको अर्थतन्त्रको विकासमा सहयोग पुर्याएको भन्दै नयाँ पुस्तालाई यो व्यवसाय सिकाउनु पर्ने बताए। हस्तकला मर्यादित पेसा भएकाले यो पेसामा अपार सम्भावना रहेको उनको भनाइ थियो।
मेला वा एक्जिबिसन भनौँ, यस्ता एक्जिबिसनले हस्तकला व्यवसायीहरूले आफ्ना उत्पादनहरूलाई विदेशी आयातकर्ता र सँगसँगै नेपाली उपभोक्ताहरूलाई पनि आफ्ना सामानहरू प्रदर्शन गर्ने अवसर पाउँछ र यसले निश्चित रूपले हस्तकलाका सामग्रीहरूलाई बजारीकरण गर्नलाई मद्दत पुर्याउँछ।
नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको हस्तकला चिनाउन सके व्यापार घाटा कम हुने बताए। शाक्यले हस्तकला क्षेत्रको विकासका लागि दीर्घकालीन योजना ल्याउनु पर्ने बताए। 177 स्टल रहेको यस मेलामा पोस्टर कला प्रमुख आकर्षण रहने शाक्यको भनाइ छ।
साथै मेलाको प्रमुख 11औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनीमा यस वर्ष प्रस्तरकला र उनी फेल्ट विधाहरू समावेश गरिएका छन्।
हाल नेपाली हस्तकलाको निर्यात अमेरिका, जर्मनी, फ्रान्स, बेलायत, जापान, चीन, भारत लगायत 80 भन्दा बढी मुलुकमा 50 भन्दा बढी हस्तकलाका वस्तु निर्यात हुँदै आएको छ। मेलामा काष्ठकला, धातुकला, सुनचाँदी, फेल्ट, सुती र ढाकाका सामान, पस्मिना, छालाजन्य सामान, प्राकृतिक रेशा, बाँसका सामान लगायत प्रदर्शनीमा राखिएका छन्। महासंघले मौलिक कला संरक्षण, कलाकारको उत्थान, लोपोन्मुख कलाकृतिको जगेनी, मौलिक कलालाई विकसित गरी समुन्नत बनाउने, मौलिक कलाको खोजी नीति गर्न 2048 सालदेखि हस्तकला प्रदर्शनी गर्दै आएको छ। मेलामा बंगलादेश, भुटान, भारत, चीन, जापान लगायतका देशमा उत्पादित वस्तुका 177 कक्ष राखिएका छन्। 3 लाख आगन्तुक आउने अनुमान गरिएको मेलामा 10 करोड भन्दा बढीको कारोबार हुने लक्ष्य महासंघले राखेको छ। क्यामेरा पर्सन नारायण ढकालका साथमा ABC reporter Raksha Upadhyay, Kathmandu.
Hot News Express.
विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine,